Can guarantee. ल कतैबाट त्यो लाग्छ भने म त्यो सम्बन्धित मान्छेलाई कोर्ट मार्सल गर्न पनि तयार छु, तुरुन्त जेल हाल्न पनि तयार छु यदि कतै केही भएर रहेछ भने। तर सबैले चाहिँ नबुझिकन बोल्दा चित्त दुख्छ। कहाँ महँगो भयो त्यो देखाइदिनु भयो भने त्यो बसिया छैन, हजुरहरूले त्यो देखाउनु पर्यो। ल म त्यो च्यालेन्ज गर्छु। भनेपछि रुख रोप्न, रुख हुर्काउन, रुख काट्न हामी जति एक्सपिरियन्सको पनि छैन। र रुख के गरेका छौँ भन्ने कुरा आयो। हजुरहरूले सिफारिस गरेर नेपाल सरकारले नेपाल आर्मीलाई दाउरा बाल्न नपर्ने बनाउनु भएको छ। ग्यास बालेर र विद्युत बालेर हामी भात खान्छौँ, रासन पकाउँछौँ, यो काम छैन हामीलाई। के भयो भन्ने मात्रै छ, त्यो चाहिँ नि बुझेर मात्रै भनिदिनु हुन म विशेष अनुरोध गर्छु। नबुझिकन त्यो आर्मीमा भन्छ म त सिपाही हो, ढाँडको भरमा बोलिदिने मात्रै गरिदिनाले चाहिँ नि अलि समस्या परेको देखिन्छ। अब यो सधैँ एउटै कुरो किन लिएको त सेनाले भन्नुहुन्छ, यो सेनाले लिएको होइन, जनताको लागि गरेको, अरूले गर्न नसकेको काम गरेको। फेरि पनि म भन्छु हजुर, अरूले गर्न सके भए हामीले गर्नु पर्दैन थियो। कुनै पनि देशमा अमेरिकन आर्मीले पनि गरेको छ, त्यो माथि अलास्काबाट क्यानाडा हुँदै बाटो अरूले गर्न नसकेर आर्मीले गरेर उसमा सियाटल भन्ने स्टेटमा ल्याएको छ। हजुरहरूले त्यो पढ्यो हुन्छ, जहाँ पनि गर्छ, युरोपमा पनि गर्छ परेको बेलामा। यहाँ पनि जनतालाई पऱ्यो भनेर हामीले गरे, हामीले रहरले होइन। अस्ति नै मैले बाज्या जस्तो गरी कुरा गरेको छु, यो मैले हजुरसित बाज्या होइन, हामीलाई गर्न सक्नुहोस् नसक्नुहोस् गर्नुहोस् भन्ने हुनाले गरे हो, कुनै रहरले गरे होइन। हाम्रो प्रोसेस, हाम्रो नियम कानुन, हामी नेपालीको चाहिँ नि उसले काम गर्ने ढाँचाले गर्दा मात्रै अलिक ढिलो देखिया हो, नत्र अधिकार पाएको समयबाट चाहिँ ढिलो भएको छैन हजुर। हुन्छ, अब कोभिडको बेलामा म एउटा कुरो उदाहरण दिन्छु हजुर। चाइनामा वुहानमा कसले लिनु गयो? नेपाल आर्मी अगाडि नबढे भए त्यो पाइलटलाई पनि छोपेर लग्यो हामीले, केही थाहा थिएन। 4जना डाक्टर नेपाल आर्मीकै गएको, हजुरहरूलाई थाहा छै छैन त्यो प्लेनमा लिन। त्यति रिस्क लिन्छौँ भन्न खोज्यो हामीले, थाहा नभए पनि त्यो बेला थाहा थिएन हामीलाई नि, रिस्क लिएर गएर नेपाली जनतालाई ल्यायौँ भने जस्तै हामीले अन्त पनि रिस्क लिएको हो, जनतालाई सहयोग गर्न खोज्या हो। यो कुनै फाइदा उठाउने अनि त्यो किन लिनुभएको भन्नुहुन्छ, त्यसमा चाहिँ चित्त दुख्छ। चित्त दुखेको कुरो त भन्न पाइन्छ, त्यसमा यो रूपमा लिइदिनु होला, यो त सरकारले जनतालाई चाहिएर दिएको होला भन्ने हाम्रो धारणा हुन्छ, त्यो साइकोलोजीले काम गरेको हुन्छ। त्यो किन लिस भन्दाखेरि चाहिँ अलिकति मजा आएन हजुर भन्न खोजे। मान्यज्यूहरूसित मैले सङ्गत गरेको दोस्रो यो हजुरहरूको कार्यकालको दोस्रो हो। पहिलाको संसदको मान्यज्यूहरूले नै चुनाव अगाडिको उहाँहरूलाई शङ्का चाहिँ धेरै यही पैसाले पुग्छ कि पुग्दैन, पैसाले पुग्छ कि पुग्दैन भन्ने थियो। अहिले पनि सांसदज्यूहरूले अहिलेको योजनाको पैसाले पुग्छ कि पुग्दैन, यो पनि एकदमै असाध्यै धेरै, मतलब यो हुनु पनि पर्छ। मैले हुनु नराम्रो भने होइन, हुन नि पर्छ। गरिब राष्ट्रका हामी गरिब जनताले पैसा कुरो नगरे कसले गर्ने हजुर? अमेरिकनले आएर युरोपियनले आएर गर्दैन। पैसा पनि बढी लागेको छैन। धेरै मिडियाका साथीहरूले यो बढ्यो, लागत बढ्यो भनेर निकाल्नु भएको छ। म यहाँ भनिदिन्छु, मसित रेट छ, इस्टिमेटेड 175 करोड अरबको यो इस्टिमेट हो 75 सालको। त्यसमा पनि सरकारले स्वीकृति दिन 6 महिनादेखि 1 वर्ष लाग्यो। डिपिआर पास हुँदाखेरि हजुर 76 सालमा पास भयो हो। त्यसपछि मात्रै हामीले काम सुरु गरे हो। यो पनि हजुरहरूले हेरिदिनु पर्यो। 74 साल 74 साल भनेर मात्रै हजुरहरूलाई थाहा छ, काम के भएको थियो के पनि एउटा रुख पनि काटेको थिएन, एउटा ट्र्याक पनि खोलिएको थिएन। 76 सालमा असोजको 22-25 गते डिपिआर पास भएपछि मात्रै काम सुरु भयो। हामीले काम गर्न थालेको जस्ट 3 इयर्स भयो। यो बाहिर के गएको छ भनेदेखि यो 11 वर्ष, 5 वर्ष, 7 वर्ष भनेर आएको होइन हजुर। हामीले कामै गरेको छैन त कसरी त्यत्रो समय यो गिन्ती भयो, I don't know. अहिलेसम्मको 12वटा प्याकेजको पैसा हिसाब गर्ने हो भने 155 अरब, 155 अरब मात्रै छ। मैले भनिरहेको छु 175 अरबको सुरुको कन्टिन्जेन्सी र भ्याट बाहेकको पैसा हजुर। यो भ्याट र कन्टिन्जेन्सी सहित 200 झन्डै चाहिँ नि 13 थियो, अहिले 11 भयो, अझ 13 थियो। 213 अरबको यो सुरुकै योजना हो। यो हामी किन आत्तिरहेका छौँ भन्ने कुरो मैले बुझेको छैन। यो सुरुमा हामीलाई दिँदाखेरि नै त्यति भनेर दिएको छ, हामीले गरे होइन हजुर। यो सुरुमा दिँदाखेरि नै त्यतिको दिएको छ भनेपछि अहिले विदिन स्टिपुलेटेड बजेटभित्रै हामी काम गर्न सफल भएका छौँ। अहिलेसम्मको बजेटमा भित्रै छौँ, त्यो पनि कर्दैन हजुर। भनेपछि 5 वर्ष अगाडिको योजनामा अहिलेसम्म ठेक्का लाग्दाखेरि पनि हामीले कसरी मिलायौँ होला त्यो कुरो विचार गर्नुपर्छ हजुरहरूले। यो यस्तो योजनामा कहिले पनि हुँदैन, बढ्दै गएको भनिसिन्छ, त्यो बढेको छैन, कहाँ बढ्नु? त्यो बेलाको योजना अनुरूपको बजेटभित्रै छौँ हामी, अझ बाँकी छ पैसा, त्यो हजुरहरूले वरि गर्नै पर्दैन। त्यसै भएको हुनाले हामीसित कन्फिडेन्स छ भन्न खोजेको। समय 74 सालबाट हिसाब गर्नुहुन्छ, पैसा धेरै लाग्यो भन्नुहुन्छ, अनि त्यसले गर्दाखेरि हामीले गरिरहेको काममा पनि कता कता चित्त दुख्छ। त्यो चित्त नदुखोस् भनेर यो काम गर्ने यही भाइहरू हो, म गएर साबुल गर्ने होइन, यो इन्जिनियर भाइहरू यिनी नै हुन्, यिनीहरूको पनि चित्त नदुखोस् भनेर अहिले हजुरहरूको सामु बोलेपछि मिडियाका साथीभाइहरूले पनि सबै लानुहुन्छ, एकदम खिच्नुहुन्छ। अस्ति नै बोलेको त पैसा कमाउनु भएछ मिडियाका साथीहरूले, 11 लाख कमाएँ भनेर आफै भन्नुहुन्थ्यो। त्यो नेगेटिभ कुराहरू राख्न पायो भने उहाँहरूले पैसा कमाउनुहुन्छ। अनि मैले जिस्काएँ पनि अलिक त्यसबाट अलिकति आउँछ कि भने आउँदैन अरे हामीलाई, उहाँहरूलाई मात्रै आउँदो रहेछ हजुर। हजुर, अनि त्यस कारणले यसपालि मैले मिडियाको साथीहरूलाई पनि सुनाएको यो हजुर, यो बढेको छैन लागत, कुनै पनि पैसा बढेको छैन, समय पनि हामी तोकेको समयभित्र छ, नियम कानुन ऊ भित्रै रहेर काम गर्नुपर्छ भन्छु। मैले पहिला बोले पनि थिएँ, नेपाल आर्मीले पनि नियम कानुनभित्र बस्न सकेन भने अरूको बस्छ भनेर यहाँ हजुरहरूलाई नै भने पनि थिएँ मैले। त्यही हिसाबले गरेको काम गर्दै ठुलो प्रोजेक्टको काम गर्दै जाँदाखेरि समय भन्नासाथ त्यो कुलो बनाएको एउटा पुल बनाएको जस्तो हुँदैन, त्यसले अलिकति समय लिन्छ। हामी समयभित्र पनि छौँ, बजेटभित्र पनि छौँ र काम पनि भइरहेको छ, त्यो कन्फिडेन्स छ। अघि बरु मान्यज्यूले त्यो सुदूरपश्चिमको दार्चुला टिङ्कर खण्डको बारेमा त्यसलाई बजेट पुरा राख्नु पर्यो भन्दाखेरि हामीले चिठी लेखिसकेका छौँ हजुर। हजुरसित समन्वय भएको छ। 3 अरब 32 करोडको 22 करोडको पत्र गइसकेको छ हजुर। हामीले त काम बाँकी राखेका छैनौँ हजुर। अब उयो अघि हजुरहरूले नै भने जस्तो थोरै पैसा दिएर धेरै काम गर्छ भने सक्दैनौँ, पैसा दिनु पर्यो। यो योजना चाहिँ पेस भइसक्यो। मैले त्यो जानकारीको लागि हजुरलाई भनेको। अब धेरै
योजना उपलब्ध गराइदिए हुन्थ्यो अफिसलाई पठाएको होला।
हजुर, अब नदीजन्य पदार्थको एक्सप्लोसिभको बिस्तारै समस्या समाधान हुँदैछ हजुर। त्यस्तो समस्या अहिले कहिलेकाहीँ हुन जान्छ, त्यो समस्या समाधान भइरहेको छ। स्थानीय सरकारले पनि धेरै सहयोग गरेको छ हामीलाई यी कामहरू गर्नलाई, किनभने उहाँहरूकै फाइदाको लागि भएको हुनाले उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ, त्यो पनि मैले यहाँ भनिदिनुपर्छ। अब अर्को ठुलो EIA को अलमोस्ट समस्या समाधान भयो। पहिला अलिकति समस्या थियो, अहिले बल्ल उहाँहरूले बुझ्नुभयो भन्छु म, किनभने त्यो एक्सपर्टहरू पाउन, पैसा उ गर्न त्यो अनेक समय बढी लगाइदिने हुनाले हामी अलि पुरानै ढाँचामा काम गर्दै थियौँ कि पहिला, अहिले अलि नयाँ ढाँचामा आइसक्नु भएको छ, सजिलो भएको छ। त्यसले गर्दाखेरि म त्यसमा केही पनि बोल्न चाहन्न। खोकनाको बारेमा सचिवज्यूले अघि भनिसक्यो, 6वटा अप्सन हामीले हाम्रो एक्सपर्टहरू, यो प्रोफेसर साहबहरू, इन्जिनियरिङ कलेजका प्रोफेसर साहबहरू, त्यहाँका एक्सपर्टहरूलाई लिएर हामीले एक्सेस रोड फर्सीडोलबाट माथि खोकनासम्म आउँदाखेरि कहाँ के कति हुन्, 1000वटा गाडी त एक घन्टाभित्रमा आउने सम्भावना छ, ती गाडीलाई पठाउनु पनि पऱ्यो नि, आएर चौबारमा ल्याएर थुपारेर राख्नु भएन। अनि कता कता एक्सेस रोड पनि चाहिन्छ। अझ हजुरहरूले देख्दाखेरि त त्यहाँसम्म बाटो बाटो भन्नुहुन्छ, त्यहाँबाट आएको गाडी सामान कहाँ पठाउनुहुन्छ, त्यहाँको बस स्ट्यान्ड कहाँ बनाउनुहुन्छ, खै त्यो गएको, ती कुराहरू पनि राखेर उहाँहरूलाई हामीले पैसा दिएर प्रोजेक्ट बनाउन लगाएका छौँ। त्यसपछि त्यहाँ ट्राफिक जाम नहोस्, तलैदेखि नै बाहिर बाहिर निस्किन सकोस् भन्ने सुद्धा गरेको छ। जग्गा पाइएन भने नि टेक्निकल टर्म के हो, डक के भन्छ त्यसलाई, भाइडक भने नदीमाथि पुल बनाउँदै फर्सीडोलबाट यहाँसम्म ल्याउन सकिन्छ कि भने त्यो पनि एउटा अप्सन छ। त्यसमा अब कति धार्मिक, सामाजिक, आर्थिक अरू हजुरहरूले कुरा निकाल्नु होला, बागमतीलाई छोप्न पाउनुहुन्छ भन्ने भन्नुहुन्छ, नपाइएला, तर अप्सन त हो नि एउटा। ती भयो। अहिले खोकनाका हाम्रा दाजुभाइहरूसित मैले एकदम न इन्द्रायणी हजुरले भने त्यो इन्द्रायणी देउता हजुरको अब अस्ति मात्रै मैले 12 वर्षको मेला चलाएँ, म कहाँ आएर दर्शन गरेँ, 3टा त गेट बनाइदिएको छु त्यहाँ। मतलब heart and mind of local people जित्नलाई पनि हामीले धेरै कोसिस गरिरहेको छ। अहिले धेरै पोजिटिभ हुनुभएको छ। उहाँहरूलाई सबभन्दा समस्या के भने 7वटा प्रोजेक्ट छ हजुर त्यहाँ खोकनाको जनतालाई। अहिले त रेल पनि त्यहाँ आउने भनेर हजुरहरूले अब खोइ के योजना बनाउनु भयो। अनि त्यहाँ कुरा गर्न जानु हो भनेदेखि यहाँ रेल पनि ल्याउने, फास्ट्याग पनि ल्याउने, बागमती कोरिडोर पनि ल्याउने, सेटेलाइट सिटी पनि ल्याउने भनेर अनि कुरा निकाल्न हुन्छ, अनि कुरै सुन्नुहुन्न उहाँहरू। भएको त्यो हो। 7वटा छ प्रोजेक्ट, त्यहाँको जनताले त त्यहाँ नबसे हुन्छ।
छोडेर हिँड्नुपर्ने भयो भन्दैछ।
हजुर, रघु सरलाई थाहा छ, त्यहाँको जनताले त 1 इन्च जमिन पाउँदैन हजुर। यो सबै प्रोजेक्ट बस्ने हो। अनि अझ आउटर रिङ रोड पनि थियो हजुर,
आउटर रोड त्यहाँ पुग्दैन भनेर।
तिनै भएर जाने। त्यसपछि
जानु।
हो त।
बिजुलीको ठुला ठुला खम्बा पनि त्यहीँबाट जाने। यी विविध उसले गर्दाखेरि यो रोकिया हो। अब बिस्तारै समाधान हुँदैछ। धार्मिक, सामाजिक, न देश को देश, इन्द्राणी सबैको चाहिँ नि हामीले उ गरेका छौँ। बागमतीको छेउबाट हुन्छ कि भनेर त्यो पनि ट्राई गरेका छौँ। 6वटा अप्सन छ। यसमा हामीले धेरै दुःख गरेका छौँ। स्थानीय साथीहरूले पनि धेरै दुःख गरेका छन्। स्थानीय वडा अध्यक्षदेखि लिएर मान्यज्यूहरूसम्म मन्त्रालयमा मन्त्रीज्यूले मिटिङ बोलाएर काम भइरहेको छ हजुर। यो टुङ्गिन्छ होला। यसबाहेक अघि मान्यज्यू आफैले गोर्खाको त्यो बुढी गण्डकीको तलदेखि के भने तलदेखि काम गरे होइन, हामीले आरुघाटबाट लार्के भन्ज्याङ जाने हो, त्यो आरुघाटसम्म त्यो बुढी गण्डकीको प्रोजेक्टले के फरक पार्दैन भनेर यहीँ अघि भनिसक्नुभयो। म यसमा धेरै जान्न हजुर, त्यो नचाहिने कुरा भएको छैन, हामीले चाहिने कुरा नै गरिरहेछौँ। ठेक्का लगाउँदा महँगो भने कहाँ कहाँ महँगो भयो त्यो देखाइदिनु भयो भने त्यो मुखले चाहिँ सेनालाई अलिकति होच्याउने हिसाबले ठेक्का लगाउँदा महँगो भयो महँगो भयो भन्नुहुन्छ। आर्मीले जति ठेक्का सस्तोमा कसैले पनि गरेको छैन। त्यो म लडेर भन्न सक्छु, देखाउँछु, मसित पेपर छ, पेपरले बोल्छ। हरेक इस्टिमेटभन्दा कममै लगाएका छौँ। समय परिस्थिति ले बढी भने पनि हामीले चाहिँ गरेका छैन। यो चाहिँ हजुरहरूले यो जहिले आयो नि त्यही कुरा छ, पैसा बढी लाग्यो, समय बढी लाग्यो, के भयो भन्ने मात्रै छ। त्यो चाहिँ नि बुझेर मात्रै भनिदिनु हुन म विशेष अनुरोध गर्छु। नबुझिकन त्यो आर्मीमा भन्छ म त सिपाही हो, ढाँडको भरमा बोलिदिने मात्रै गरिदिनाले चाहिँ नि अलि समस्या परेको देखिन्छ। अब यो सधैँ एउटै कुरो किन लिएको त सेनाले भन्नुहुन्छ, यो सेनाले लिएको होइन, जनताको लागि गरेको, अरूले गर्न नसकेको काम गरेको। फेरि पनि म भन्छु हजुर, अरूले गर्न सके भए हामीले गर्नु पर्दैन थियो। कुनै पनि देशमा अमेरिकन आर्मीले पनि गरेको छ, त्यो माथि अलास्काबाट क्यानाडा हुँदै बाटो अरूले गर्न नसकेर आर्मीले गरेर उसमा सियाटल भन्ने स्टेटमा ल्याएको छ। हजुरहरूले त्यो पढ्यो हुन्छ, जहाँ पनि गर्छ, युरोपमा पनि गर्छ परेको बेलामा। यहाँ पनि जनतालाई पर्यो भनेर हामीले गरे, हामीले रहरले होइन, अस्ति नै मैले बाज्या जस्तो गरी कुरा गरेको छु, यो मैले हजुरसित बाज्या होइन, हामीलाई गर्न सक्नुहोस् नसक्नुहोस् गर्नुहोस् भन्ने हुनाले गरे हो, कुनै रहरले गरे होइन। अब दुर्गा मान्यज्यूले रुखको कुरा कति भन्नु, एक 1:25 रुख रोपेको छ भनेर सबै बोलिरहेको छ। हजुरहरू के गरिरहेको छ रुख, के गरिरहेको? हामीले 24,000 रुख काट्यो भने अहिले 7 लाख रुख रोपेर हेरालु चरालु डाँडा ऊ सबै राखेर गरेको छ। कसैले पनि कुरो बुझ्दैन, त्यो किन नबुझायो? हामी we are not able to explain our ऊ जस्तो लाग्यो। अलिकति एक्सप्लेन गर्न हामी सक्दैनौँ कि के हो? सधैँ त्यो पत्रकार बन्धुहरूलाई पनि लगेर त्यहीँ देखाइदिएको छ, हेरालु 50जना राखेको छ, रुख रोप्दा रोप्दा थाकिसक्यो। अझै पनि हामी रुखलाई बचाउन त 32 सालदेखि मैले विदेशीसित के भन्छु भने रेगुलर आर्मीको 10% चाहिँ we are spending our 10% of defence force for environmental protection job भनेर म फुलेर भन्ने गरेको छु। युएनमा सुद्धा गएर त्यो बोलेको छु हजुर। हो पनि 32 सालदेखि राष्ट्रिय निकुञ्ज अहिले कुरा निस्किएको थियो। हाम्रो 10% सेना इन्भाइरोमेन्टल प्रोटेक्सन जबमा खटिया छ हजुर। त्यो हजुरहरूले गर्दाखेरि हो। यो कुराको कसैले उनै गरेको छैन, म चाहिँ नि बोल्न थालेको छु आजकल। कुनै पनि देशको 10% रेगुलर फोर्स इन्भाइरोमेन्टल प्रोटेक्सन र वन जङ्गल प्रोटेक्सनमा बसेको छैन, हजुरहरूले त्यो देखाउनु पऱ्यो। ल म त्यो च्यालेन्ज गर्छु। भनेपछि रुख रोप्न, रुख हुर्काउन, रुख काट्न हामी जति एक्सपिरियन्सको पनि छैन। र रुख के गरेका छौँ भन्ने कुरा आयो। हजुरहरूले सिफारिस गरेर नेपाल सरकारले नेपाल आर्मीलाई दाउरा बाल्न नपर्ने बनाउनु भएको छ। ग्यास बालेर र विद्युत बालेर हामी भात खान्छौँ, रासन पकाउँछौँ। यो काम छैन हामीलाई। यो घर बनाउन उ गर्न ठेकदार लगाउन दिएको छ। यो काठ एक पैसाको पनि काठ काम छैन। हामीले रुख काटेर तोकिएको वनले तोकेको साइजमा काटिदिएर स्थानीय सरकारलाई बुझाइदिएको छ, स्थानीय वन उपभोक्ता समितिलाई बुझाइदिएको छ। त्यहाँ झगडा पर्छ उनीहरू बिचमा, हामीलाई मतलब छैन। त्यो चाहिँ तुरन्त बुझाइन्छ, हामीलाई त्यो टाउको दुखाइ छैन। एक क्युबिक काठ पनि हामीले ल्याएको छैन, I can guarantee. ल कतैबाट त्यो लाग्छ भने म त्यो सम्बन्धित मान्छेलाई कोर्ट मार्सल गर्न पनि तयार छु, तुरन्त जेल हाल्न पनि तयार छु, यदि कतै केही भएर रहेछ भने। तर सबैले चाहिँ नबुझिकन बोल्दा चित्त दुख्छ। हामीले बुझाउँछौँ, त्यो केही काम छैन हजुर हामीलाई। यत्रो सानो मुन्टो भए पनि त्यो बुझाउनु पर्छ। स्थानीय सरकार र त्यो सामुदायिक वनलाई नै बुझाउँछ। उहाँहरू बेच्न सक्नुहुन्न, झगडा गर्नुहुन्छ, पैसा कसले लिने, केमा राख्ने, त्यसमै छ। ल त्यो पनि भनिदिन्छु। नियमले चाहिँ उहाँहरूले पनि के के गर्नुहुन्छ त्यसमा परेको हो। हामीसित हामीलाई केही परेको छैन। हामीले कुनै बाँकी छ त एउटा पनि राख्दैन हजुर। हामीलाई त्यो टाउको दुखाइ हुन्छ। त्यो उल्टो 1:25 भन्ने कुरो बुझिस्यो होला, मैले एक्सप्लेन गर्नु पर्दैन। एउटा रुख काट्यौँ भने 25वटा रुख रोप्ने हाम्रो नीति छ। रोपिरहेका छौँ, हुर्काएको छौँ, काँडा तार बारेका छौँ, त्यसलाई हेरालु राखिदिएका छौँ, स्थानीयले जागिर पनि पाएका छन्, यी भइरहेका छ। यो मैले पहिला नै भनेको थिएँ, सधैँ आउँछ हजुर यो, त्यही भएर अलिकति भन्न खोजेको हो। हजुरहरूको प्रत्यक्ष भिजिटमा पनि त्यो लगेर देखाउँछौँ हामी। यही हो हामीले रुख यति छ भन्ने कुरो। मुआब्जा विवाद अघि भनिसकेँ, त्यति ऊ छैन। निर्माण ढिला भने भएको छैन। निर्माण ढिला हाम्रो प्रोसेस, हाम्रो नियम कानुन, हामी नेपालीको चाहिँ नि उसले काम गर्ने ढाँचाले गर्दा मात्रै अलिक ढिलो देखिया हो, नत्र अधिकार पाएको समयबाट चाहिँ ढिलो भएको छैन हजुर। हुन्छ। अब कोभिडको बेलामा म एउटा कुरो उदाहरण दिन्छु हजुर। चाइनामा वुहानमा कसले लिनु गयो? नेपाल आर्मी अगाडि नबढे भए त्यो पाइलटलाई पनि छोपेर लग्यो हामीले, केही थाहा थिएन। 4जना डाक्टर नेपाल आर्मीकै गएको, हजुरहरूलाई थाहा छै छैन त्यो प्लेनमा लिन। त्यति रिस्क लिन्छौँ भन्न खोज्यो हामीले, थाहा नभए पनि त्यो बेला थाहा थिएन हामीलाई नि, रिस्क लिएर गएर नेपाली जनतालाई ल्यायौँ भने जस्तै हामीले अन्त पनि रिस्क लिएको हो, जनतालाई सहयोग गर्न खोज्या हो। यो कुनै फाइदा उठाउने अनि त्यो किन लिनुभएको भन्नुहुन्छ, त्यसमा चाहिँ चित्त दुख्छ। चित्त दुखेको कुरो त भन्न पाइन्छ, त्यसमा यो रूपमा लिइदिनु होला। यो त सरकारले जनतालाई चाहिएर दिएको होला भन्ने हाम्रो धारणा हुन्छ, त्यो साइकोलोजीले काम गरेको हुन्छ। त्यो किन लिस भन्दाखेरि चाहिँ अलिकति मजा आएन हजुर भन्न खोजे। अब धेरैजना मान्यज्यूहरूले त छिटो काम होस् भन्नु स्वाभाविक हो, म पनि त्यही चाहन्छु। हजुरको ठाउँमा म बसेँ भने नि ए चिफ तैँले चाहिँ नि छिटो गर भनेर भन्नु कुनै ठुलो कुरो होइन, किन त्यसको फाइदा छ। म आजको एउटा घटना भन्छु। बिहान राति नै चाहिँ नि अमेरिकन समाचार के आयो भने इजरायलले इरानमा मिसाइल हान्यो भने म त त्यो बेला अरू केही पनि सम्झेन। यी विकास आयोजनाहरूमा लिटरमा 200 रुपियाँ एक लिटर पेट्रोल पऱ्यो भने के गर्नुहुन्छ भनेर त्यो सोचेँ। भोलि लडाइँ पऱ्यो भने यहाँ हजुर हाम्रो विकासको कामलाई डबल तेबर पाँचर हुन्छ। अनि त्यही भएर मैले अघि छुसुक्क छोएको, कुनै कारणले ढिला भएन भने हामी सक्छौँ भनेर बोले हो। मैले त्यो मसित त्यो भिडियो पनि छ, अब हो होइन अब उनीहरू नै जानुन्। भनेपछि यस्ता कुराहरूले गर्दा अल्झ्यो भने ढिला होला, नेचुरल क्यालामिटिज, लडाइँ, भूकम्प आदि, नत्र चाहिँ नि ढिलो हुँदैन हजुर, तोकेको टाइममै हुन्छ। अब त्यो अनुसारले हामी जान तयार छौँ। मान्यज्यूहरूको धेरै उसको एकमुष्ट रूपमा मैले भने, रकम पनि बढेको छैन, समय पनि बढेको छैन, हामी मरेर लागिरहेछौँ, निन्द्रा लाग्दैन। हामीलाई दिएको टास्क आर्मीको लागि मिसन टास्क भने नै सबभन्दा ठुलो हो, त्यसमा पुरा गर्नलाई झगडा नि गर्छौँ, माया नि गर्छौँ, सबै कुरा गर्दै पुरा गर्छौँ। र यसमा हजुरहरूले जुन सुझाव दिनुभएको र काम अगाडि बढेकोमा हजुरहरूको हात छ भन्न चाहन्छु। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै चाहिँ बिदा माग्छु। धन्यवाद हजुर।